आज राति नि 5 पटकको विश्वकप विजेता ब्राजिल र 28 वर्षपछि विश्वकप खेलेको नर्वे आमाने सामाने हुँदैछ। क्वार्टर फाइनल प्रवेशका लागि हुने यो बहुप्रतीक्षित भिडन्तमा एकातिर 24 वर्षदेखि उपाधिविहीन रहेको ब्राजिल र अर्कोतर्फ नर्वे विश्वकपमा एउटा ऐतिहासिक उपलब्धि थप्ने लक्ष्यमा छ। यो खेलको एउटा रोचक पक्ष के छ भने नर्वेले हालसम्म ब्राजिलसँग खेलेको कुनै पनि खेल हारेको छैन। नर्वे इतिहास कायम राख्दै अर्को नयाँ इतिहास रच्ने लक्ष्यमा हुनेछ क्वार्टर फाइनल प्रवेशका लागि। नर्वेले विश्वकपमा भने इतिहासमा हालसम्म अहिलेसम्म क्वार्टर फाइनल खेलेको छैन। यो खेलमा ब्राजिलका लागि भिनिसियस जुनियर मुख्य हतियार हुनेछन् भने नर्वेले फेरि एकपटक स्टार फरवार्ड अर्लिङ हालान्डबाट निर्णायक प्रदर्शनको अपेक्षा गरेको छ। यो खेलमा ब्राजिलका मुख्य 3 खेलाडीले आज राम्रो प्रदर्शन गर्ने अपेक्षा राखिएको छ। भिनिसियस जुनियर, रियल म्याड्रिडका यी जादुमय अहिले ब्राजिलका मुख्य नायक हुन्। जारी विश्वकपको समूह चरणका तिनै खेलमा गोल गरेर शानदार लयमा रहेका भिनिसियसको गति र ड्रिबलिङ क्षमता नै नर्वेको डिफेन्स भत्काउने ब्राजिलको मुख्य हतियार हुनेछ। त्यसैगरी अर्का खेलाडी छन् ग्याब्रिएल। आर्सनलका यी भरपर्दो सेन्टर ब्याक डिफेन्डरमाथि आज विश्वकै सबभन्दा खतरनाक स्ट्राइकर अर्लिङ हालान्डलाई रोक्ने सबभन्दा ठुलो जिम्मेवारी छ। प्रिमियर लिगमा म्यान्चेस्टर सिटी विरुद्ध लामो समयदेखि खेलिरहेका ग्याब्रिएललाई हालान्डको कमजोरी र सबल पक्ष राम्रैसँग जानकारी छ। त्यसैगरी अर्का हुन् एन्ड्रिक। 19 वर्षीय यी सनसनीपूर्ण युवा खेलाडीमाथि प्रशिक्षकले विश्वास बढ्दै गएको बताएका छन्। पाक्वेटा घाइते भएपछि उनले सुरुवाती 11मै मौका पाएर भिनिसियस जुनियर र कुन्हासँग मिलेर ब्राजिलको आक्रामक मोर्चा सम्हाल्ने प्रबल सम्भावना पनि छ। त्यस्तै नर्वेका अर्लिङ हालान्ड, विश्व फुटबलका गोल मेसिनको रूपले चिनिने हालान्डले जारी विश्वकपमा 5 गोल गरिसकेका छन्। नर्वेको जर्सीमा 53 खेलमा 60 गोलको अविश्वसनीय रेकर्ड राखेका हालान्ड र ब्राजिलका डिफेन्डर ग्याब्रिएल बीचको शारीरिक र रणनीतिक टक्कर नै यस खेलको सबभन्दा ठूलो केन्द्रबिन्दु हुनेछ। त्यसै गरी मार्टिन, आर्सनलका यी प्लेमेकर तथा नर्वेका कप्तान टोलीका वास्तविक मस्तिष्क हुन्। मिडफिल्डबाट खेल नियन्त्रण गर्ने र अग्रपन्क्तिमा हालान्ड र सोलेर्थका लागि किलर पास र क्रसहरू उपलब्ध गराउने मुख्य जिम्मेवारी यिनकै काँधमा हुनेछ। त्यसै गरी एन्टोनियो, राउन्ड अफ 32मा आइभरी कोस्ट विरुद्ध शानदार कर्लिङ गोल गरेर टोलीलाई जिताएका उनले अहिले उच्च लयमा छन्। काउन्टर अट्याकमा उनको द्रुत गति ब्राजिलका विङ ब्याकहरूका लागि टाउको दुखाइको विषय बन्न सक्छ। ब्राजिल र नर्वे बीच अहिलेसम्म 4वटा अन्तर्राष्ट्रिय खेल भएका छन्। ब्राजिलले नर्वे विरुद्ध एक खेल पनि जित्न सकेको छैन। नर्वेले 2 खेल जित्दा 2 खेल भने बराबरी खेलेको छ। फिफा विश्वकपमा सन् 1998मा भएको खेलमा नर्वे 2-1ले विजय भएको थियो। यसबाहेक सन् 1988को मैत्रीपूर्ण खेल 1-1को बराबरीमा सकिँदा सन् 1997मा नर्वे 4-2ले विजयी भयो भने सन् 2006मा 1-1को बराबरी भएको थियो। इतिहासको हिसाबले नर्वे मानसिक रूपमा बलियो देखिन्छ भने ब्राजिल पहिलो जित निकाल्ने लक्ष्यमा हुनेछ।